परिचय विशेष गरेर म नारायण खतिवडा, म अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको अध्यक्ष। 31औँ स्थापना दिवस भव्य अनि सुभव्य रूपमा हामीले समापन गरिसक्यौँ र आजका मुख्य अतिथि सिक्किम सरकारका सम्माननीय मन्त्री, मुख्यमन्त्री श्रीमान पीएस गोले साहब हुनुहुन्थ्यो। त्यस्तै प्रकारले दार्जिलिङका लोकसभा सांसद विशिष्ट अतिथिको रूपमा राजु बिष्ट सर पनि उपस्थित हुनुहुन्थ्यो र विभिन्न प्रकारको प्रोग्राम हाम्रो कल्चर, संस्कार, संस्कृति, परम्परालाई हामीले यहाँ झल्काएर तपाईँहरूले देख्नुभयो। आज विशेष गरेर हाम्रो रम्फूको खेल मैदानमा खुट्टा हाल्ने जग्गा पनि थिएन, त्यो तपाईँले राम्रोसँग देखिहाल्नुभयो र यो प्रोग्राम अति नै सफल भएको छ। विशेष गरेर यो सफल तुल्याउनुको लागि सम्पूर्ण हाम्रो सिक्किमेली खसका प्रत्येक शाखा शाखाहरू, हाम्रो 31वटा शाखा छ, त्यो 31वटाको शाखाका अध्यक्ष, त्यहाँका हाम्रा जति पनि हाम्रो खसका मेम्बरहरू हुनुहुन्छ, उहाँहरूको एउटा कोसिसले गर्दाखेरि आज यो सफल तुल्याउनुको लागि हामी सक्षम भएको छौँ। विशेष गरी यो प्रोग्रामलाई सफल तुल्याउन लागि हाम्रो गाउँ बस्तीबाट यथाशक्ति दिएर उहाँहरूको एउटा यथाशक्तिको कन्ट्रिब्युसनले गर्दाखेरि आज यो प्रोग्राम सक्सेस भएको छ। साथसाथै हाम्रा विभिन्न कन्ट्र्याक्टर हुनुहुन्थ्यो, माननीय विधायकहरू हुनुहुन्थ्यो, माननीय मन्त्रीगण हुनुहुन्थ्यो र सबै बुँदाको एउटा यो उहाँहरूको एउटा कन्ट्रिब्युसनले गर्दाखेरि नै आज यो प्रोग्राम चाहिँ अति नै सक्सेस भएको छ। विशेष गरेर यसको सक्सेस हुनुको श्रेय हामी सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि दिन्छौँ, किनभने उहाँले पनि हामीलाई थुप्रै कामहरू गरिदिनु भएको छ। यो 5-6 सालको भित्रमा हामीले थुप्रै एचिभमेन्टहरू पाएका छौँ सिक्किम सरकारबाट। तपाईँलाई पहिले नै हामीले भनिसकेको छौँ, यसको सबै अवगत गराइसकेको छौँ। र विशेष गरेर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जुन यो हाम्रो अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको एउटा प्रोग्राम भयो, यो एउटा 26 फेब्रुअरीलाई हाम्रो यो खसहरूको साथै सम्पूर्ण सिक्किमेलीको एकता दिवस हो भनेर चाहिँ म यहाँ तपाईँहरूलाई म भन्न चाहन्छु। र यति भन्दै तपाईँले आज जुन प्रकारले यो मिडियालाई कभर गरिदिनु भयो, हाम्रो जुन प्रोग्रामहरूलाई तपाईँले कभर गरेर संसारभरि देखाइदिनु भयो, तपाईँहरू सम्पूर्ण मिडियाकर्मीहरूलाई नै म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर, अन्तिममा तपाईँलाई भन्न चाहन्छु, आज यो सिक्किममा
यो 30औँ स्थापना दिवस हाम्रो गेजिङको क्याङ्सा ग्राउन्ड यानि कि पश्चिम सिक्किममा मनाइएको थियो र दोस्रो पटक यो रम्फूको खेल मैदानमा पाक्योङ डिस्ट्रिक्टमा मनाउँदैछौँ। र विशेष गरेर हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामीले हाम्रो संस्कार, संस्कृति, परम्परा जति नै पैसा रुपियाँ कमाए पनि, जति नै माथि पुगे पनि, जति नै बुद्धिमानी भए पनि, तर हामी कहाँबाट आएको, हाम्रो सोर्स कहाँ हो, हामीले गर्नुपर्ने के हो भन्ने कुराहरू चाहिँ हामीले कहिले पनि हराउनु हुँदैन। किनभने आज तपाईँहरूले देखिरहनु भएको छ, विदेशमा उहाँहरूकोमा पैसा रुपियाँ छ, गाडी घोडा छ, सबै कुरा छ, सिभिलाइज छ, तर उहाँहरूकोमा एउटै कुरा कमी छ, त्यो चाहिँ के हो भन्दाखेरि उहाँहरूको कल्चर। आज उहाँहरूले कल्चर बिर्सेका छन्। कहाँबाट आयौँ हामी, हाम्रो सोर्स कहाँ हो, हामी कहाँ, हामीले गर्नुपर्ने के हो, हाम्रो संस्कार, संस्कृति, परम्परा के हो, त्यो कुरालाई बिर्सेर उहाँहरू आज भौतिरहेका छन्। तर म यही अवगत गर्न चाहन्छु, विशेष गरेर हाम्रो यङ जेनेरेसनका भाइहरूलाई, जेनजीहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरूले पनि हाम्रो यो जुन संस्कार संस्कृतिलाई चाहिँ तपाईँहरूले पनि यसलाई लिएर जानुपर्छ, अगाडि बढ्नुपर्छ। जस तपाईँहरूको हामी अभिभावकको रूपमा काम गर्दैछौँ आज, तपाईँहरूलाई यो के हुन भन्दाखेरि चाहिँ हाम्रो संस्कार संस्कृति जगेडा गरेर तपाईँहरूले यसलाई चाहिँ भोलिको दिनमा लिएर जानुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई सम्पूर्णलाई यही निवेदन गर्न चाहन्छु। धन्यवाद।